हेलो सम्पूर्णमा नमस्कार, मिस्टर नाति एन्ड मन्जिता ब्लग। आज हामी चाहिँ वनभोज खानु जाँदैछौँ। बुहारी, अभिलाष भाइ र मेरो कान्छा भाइहरू अनि तल रोसा भाउजू हुनुहुन्छ र अधिराज मामा पनि अघि नै आइसक्नु भएको छ। आज हामी चाहिँ सल्लाह गरेर वनभोज खानु जाँदैछौँ। तपाईँहरूले हाम्रो भिडियो कस्तो हुन्छ माया गरेर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्कार।
लु जाउँ है।
अधिराज मामा आइसक्नु भएको छ अहिले है। मामाजी आज चाहिँ वनभोज खाउँ न।
हजुर हजुर, वनभोज खानु हजुर।
म त्यतिकै जानु, मेरो नानाले पक्रिनु जानु।
के के लान्छ? लसुन केलाको केला लाने एकैचोटि है अहिले।
किनेर पनि लाने।
यो तिमी नि अब रेडी गर न, अब रोसा भाउजूले नानी लिएर
रुसाक्दा रुचा छ चार भात
चली मुन्टु।
यो कुकर पनि लैजाऊ है भरे के के राख्नु ल।
ल अहिले चाहिँ अब हामी रेडी भइसक्यौँ। इनुहाङ राई, इनुहाङ राई
पानी बोकेको ब्रेड पनि लाने होला नि त यो
खाऊ हजुर।
पानी बोक्नु त।
सामानहरू रेडी गरिसक्यो है। ल यता पानीपुरी चटपटै
किस पसल लानुपर्ने।
के लानु हौ?
केटाहरूले त्यसलाई टन्नै पर सानो समाता।
खुलाउनु त अप्ठ्यारो लाग्छ क्या मलाई।
यत्तिका। अब अहिले हामी चाहिँ जम्मै रेडी गरिसक्यौँ, सामानहरू प्याक गरिसक्यौँ। अब जानु आँटेको, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला।
पहिले छ
आज चाहिँ मजाले वनभोज खाने हो। माथि कार्तिके
भाउजू, झन् हल्लु
लु
गरमै छ नि।
जाऊ जाऊ लु लु हिँडौँ न, लु को को
यो छोरीको टाउको बाँध्ने
पानी
आफू चाहिँ भाले भाले अगाडि भाले पछाडि पनि भाले बोक्छ।
बोक्नु पर्छ म यो
राम्रो हो।
लु हिँडौँ न, हिँडौँ हिँडौँ
यो छोरीको म एउटा बोक्छु है टाउको बाँध्नुलाई।
बोक्नु नि बोक्नु।
या थाप्ने ल्याइदियो।
हिँडौँ न, हिँडौँ हिँडौँ हिँडौँ।
कहिले कसले बोक्ने निकाल्नु?
त्यो भाले त धोती
लु भयो भएन।
भयो भयो लु
एक पाटे भयो।
यहाँ ल्याउनु त रन्डा।
होइन होइन, हिँड न भनेको महिला भन्नु खोजेको कस्तो।
हामी चाहिँ नाच्दै नाच्दै हिँड्ने हो।
लु जाऊ जाऊ लु
म भाले बोक्छु, अन्डा फुटाउँछु म चिप्लेको नडे।
जाऊ लु।
भिस्टाभरि फोहोर लाग्ला।
यो त खुस्किइहाल्छ नि।
खुट्टा बाँध्ने डोकोमा लाउनु पर्छ है यो त।
यो मजाले दारामा
हामी चाहिँ अहिले वनभोज खानु जाँदैछौँ।
फालेको मासु छने हो।
वनभोज
भाले पोथी
यहाँ चाहिँ अन्डा छ है, फेरि अन्डा डिममा।
ओइ अनि साँच्ची के भाले चाहिँ लगिन चामल चाहिँ खोइ भात पकाउने चामल खोइ भात पकाउने चामल।
भात खानु हुँदैन रे।
हिँड न।
लिएर आउँछ हौ अहिले।
अहिले चाहिँ हामी जङ्गलमा आइसक्यौँ। ल छिटो आऊ है, आऊ आऊ है, आऊ। पानीले कुट्छ फेरि। कहाँ खाने राजा ऊ चाहिँ वनभोज चाहिँ कार्तिके मामा। ल ल अब हामी चाहिँ निस्क्यौँ। आज चाहिँ कार्तिके भन्ने ठाउँमा वनभोज खानेछौँ। तर अलिकति हुस्सुले खासै राम्रो भिडियो चाहिँ देखिरहेको छैन। यो कार्तिकेको मुनि यसलाई के ठाउँ भन्छ हौ?
यहीँ खाउँ भनेको हामी चाहिँ।
सानो कार्तिके हौ।
पानी
मलाई चाहिँ पुगु थिएन, बाबालाई चाहिँ पुगु।
माथि राम्रो हुन्छ होला हौ, माथि नै पानी त नजिक छ नि त। ए गाह्रो
होइन, यो गोठमा लिएको पनि किन पाखामा लगेर खानुपर्ने?
स्टाइल हो पिकनिकको।
होइन, मलाई छक्कै पऱ्यो यार।
जङ्गलमा खाएको स्वाद नै फाल्टो हुन्छ नि त।
त्यही त।
अब हामी चाहिँ आइपुग्यौँ आज वनभोज खाने ठाउँ कार्तिके डाँडा भन्छ। यो चाहिँ आफ्नै जग्गा हो। पहिला बाजे बोजूहरूले चाहिँ चास्नुहुन्थ्यो र अहिले अनि हामीले चास्छौँ।
ए डर पानी नपर्ने
कुन्नेरी खाने हौ? माथि बिचमा खाउँ है, बिचमा।
जिन्दगीमा सुरुचोटि यहाँ चाहिँ पिकनिक खानु गइँदैछ है।
स्ट्रबेरी स्ट्रबेरी त नि
त्यसको त रातै
यहाँ खानु यता।
यहाँ माथि यो बिचमा उ यहाँ
अलिक यस्तो ओह्रालो ठाउँमा खानुपर्छ, पानी पर्यो भने ठ्याक्क है, पानी पनि पर्छ।
3 बजी चाहिँ के खाने हौ?
3 बजे होला है।
हो त्यही ठाउँ है। ल
लुगा कतिको छ हो?
आज हामी चाहिँ यहाँ वनभोज खानेछौँ।
कटा नगर न।
ल
त्यतिको जुत्ता छैन भनेको।
पहिला छोरी त तपाईँहरूले चुल्हा काट्नु होइन,
भाइहरू चुला चाहिँ कसो कसो काट्नु? फेरि हामीले त्यो अघि जस्तो काट्नु।
चुल्हा त तपाईँहरूले ढुङ्गा खोज्नु।
तपाईँहरूले अघि भन्नु चारवटा चुला बनाइन्छ भनेको होइन हामीलाई?
ल हस् ल
ल हामी त यहाँ
हामी चाहिँ उकाटिल्यौँ है दुईवटा घोर्सा
ल
मालिकहरू हो।
गोठको लागि।
खोइ चौरेरी भैँसी हो ठाउँ
गाई हो।
लु मामाहरूले तपाईँहरूले होइन त्यो काटी ल्याउनु ल घोच्चा, हामी चुल्हा बनाउँदै आउँछौँ।
लिनु
डोको साह्रो
मालिङ्गो उतै काट्छौँ है।
हुन्छ।
त्यो मालिकको चुल्हा मास्टर हो, यिनीहरू पनि
भिजेको भने छिटो आउनु न लिएर
अन्त हामीले
सामानहरू भिजेको यार।
अहिले अब हामी चाहिँ गोठ बनाइसक्यौँ, तर अलिकति पानीले अलिक खिच्नु चाहिँ अलिक समस्या आयो है।
दाम्लो छैन है।
अनि आगो चाहिँ कहाँ फुक्ने हो? बाहिर?
बाहिर।
आगोको लागि त्यो कालो पालो सिकेको भए हुन्छ त। अलिक ठुलो अल्गो बनाएर माथिदेखि पानी छिरेन भने भइहाल्छ। आगो बाल्नु हुन्छ नि।
वनभोज चाहिँ पानीले
त्यो गाह्रो न पल्लो बाँधिएको छैन नि त मजाले।
ओइ हामी चाहिँ तक्का लिएर यहाँ चामल बनाउँ है।
फेरि धुवा हुन्छ है यता।
धुवा हुँदैन नि,
के हो यो त? यहाँ चाहिँ बनाउँ न, यहाँ
रिसले जान्छ नि।
खन्नुपर्छ नि।
जुखाले कसम बाहिर गएर खाँदैछौ यार।
मेरो दुई तिन ठाउँ खाइसक्यो, दुई ठाउँ
मेरो दुई ठाउँ खाएर मेरो मुनिबाट
कान्छी कान्छी कि औँला गरिदिन्छु।
यहाँ मतलब कोट थियो नि पहिला त।
हाम्रो
तिमीहरूको भनेर त के थाहा डल्ले महिलाको भन्थे। कोट
यस्तो
ल हुन्छ, यहाँ ल्याउँ त।
के हुँदैन, त्यतिको हुन्छ। यहाँ खानु है, कमाल यसो बारी त कम।
अल्छी लाग्छ। तर छोरा त्यहाँ बसेर
तल गन्छु। ठिक छ,
यो अन्डा चाहिँ तल राख्नु
कढाइ ल्याउँ त,
यहाँ ढुकुमा।
कढाइ ल्याउने।
गर्छ अनि घरि अनि
हजुर।
मेरो खुकुरी ल्याइदियो कि होइन?
कहाँ त्यो कुखुरा नि माथि हाम्रो काका के त भन्छ तँलाई के अरे बाख्रा पालेको बा घरि भन्छ, घरि क्या भन्छ।
म त हाल डाँडा भन्दै थिएँ।
आइपुग्नु भयो हाम्रो भेना।
हजुर हजुर भाइजी, अनि म पनि आइपुगेँ।
हजुर
तपाईँहरूको पनि आज असारको 8 गते रहेछ।
हजुर
तपाईँको आज भूमिराजको दिन पिकनिक योजना गर्नुभएको रहेछ।
हजुर
म पनि कम्बरीमा आइपुगेँ। धन्यवाद तपाईँहरूलाई।
हजुर।
साथीहरू अब आगो ल्याउन
आगो चाहिँ दन्काउनुपर्छ आगो। खोज्ने कहाँ छ हाम्रो लागि त आगो।
भएछ र म त ठ्याक्कै नभएदेखि अघि नै परिजाने होइन भान्जी।
हजुर मामा, प्याज टमाटरको पानी भए पो काटेको भने किन
तेल लगाइदिनु नि। पानी परेको मिसिन बनाउँदो रहेछ तल बन्दतिर, त्यहाँ पो 1 घन्टा पुग्यो। खोइ बाजेले पनि
यस्तो ल्याउन
म बाजे
त्यस्तो मेसिनमा लगाउने तेल होला नि, हुनुहोस् अलिकति
बाजेले पनि
छ
लगाउनु।
खै यहाँ बाजेलाई,
यति नै त अलिक पहिला अलिक रन्काउन दाउराहरू।
खै यहाँ बाजेलाई ल
ए जहाँ पानी पो बस्यो क्या छरेर छ।
म अब भोलि चाहिँ आउँदिनँ खेताला चाहिँ, पर्सिदेखि
लाउनु नि।
पर्सिदेखि त बिहानै आउनु पर्ने।
अन्डा र आलु एकैचोटि उसिन्ने बुहारी।
पर्सिदेखि चाहिँ बिहानै आएर गर्नु पर्ने।
सजिलो नि त।
त्यति गाडै छ अनि फेरि त त्यो नि हिजो अघि दिनुभएको छ तल।
कतिवटा छ यहाँ? यो चाहिँ लाने होला घर।
उसले राखिदिएको अरे।
मान्छे लगाने अरे।
यसरी गएको भनेर।
यहाँ बसेर खाजेर खाइँ म चाहिँ गाईहरू।
कहाँ थिएछ?
गोठको तल।
अस्ति यहाँ पो अरे त, अनि तल त थिएन।
कुन रातो? ए यी बात होइन।
तल त छैन त।
कसको त्यो चप्पल मसिन?
उयो त्यो पल्लोले छोप्दैन नि हारीले।
यी बात होइन, रातो चाहिँ छ मेरो छोराको चप्पल चाहिँ, लाबर पनि छ चप्पलमा। अँ।
खोजेर हेरेको।
अनि ल्याइदिनु पर्दैन कान्छो भाइको होला।
होला भन्दैछु म चाहिँ।
हजुर।
बुढा पनि चराइराख है, म पर गएर
ल।
यता आउनु नि।
जानुभएको?
हामी जान्छौँ न पर।
ए ल ल, भरे आउनु नि। ए ल।
खै दुईटा चाहिँ स्नेकको चप्पल मलाई देऊ त।
इनु छोरो, के भयो इनु? किन रोको तिमी? अँ ताली ताली, अँ ताली मार है छोरोले, अँ ताली खै ताली, खै ताली, खै मारे, खै ताली मारेको।
अब एकछिनदेखि आगो फेरि परापरै भएको छ मान्छे। कसम बाहिरबाटै जुगाले त लिँदैछ त हौ।
त्यो वन भात खाना राम्रो छ नि।
पागलहरू बर्खा मचा।
पानीपुरी हो कान्छा?
पानीपुरी अरे हौ। यो छोरी मान्छेको कुनै साह्रो ढाँचा के खानेकुरा नै।
नाम चाहिँ पानी।
ढाँचा बढी है लास्टै।
त्यहाँ मैले पल्लोमा फुकेको।
राम्रो खिच्नु है। राम्रो त आउँदैन त मेरो फोनमा, सबै घोरेर के क्यामेरामा।
त्यो चाहिँ के बनाउनु भएको बुहारी?
अन्डा र ब्रेड बनाएको मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ अरूलाई।
अन्डा र त्यो के हो त्यो? पाउरोटी?
फेरि मेरो फोन भेटेछ अनि म
ए।
दुइटै बोकेर हिँड्छ हाँबडी।
एउटा बिहे हुने रहेछ।
खै हुन्छ।
केले बाँध्छ त्यहाँ चाहिँ अब?
त्यो चाहिँ कस्तो हुन्छ हौ?
उल्टो खान्छ त्यसले चाहिँ नपुग्ला।
पुग्छ हौ त्यसले।
के को लागि हो चाहिँ बुहारी?
चटपटे।
चटपटे हो?
ए म
खै नि चटपटे चाहिँ बुझा यो।
त्यो त अलिक मसिनो काट त।
अलिकति।
ल।
म गर्छु।
छोरालाई भिडियो बचाइदिउँ न है, ऊ खेल्दै बस्छ।
अनि भिडियो खिच्दै त।
पाउने को चाहिँ दिल।
ओको पानीपुरी
कहाँ चाहिँ काट त माइला? यो धेरै भए पो अघि हिजो एउटा मात्रै लिएर आएको स्नेहको।
आहा, तिमीले चाहिँ पहिला न
लगाउ न पापडको साटो।
पानीपुरी कति छ हौ? मलाई पुग्छ कि पुग्दैन हौ?
ए सबैजना बोक्छ म।
यताउता
अलिकति चाहिँ भाइलाई फोन गरेर आऊ भन्न त।
क्या चिन्दैन त।
खाइ पो हाल्छ चटपटे पानीपुरी। यसो साइड साइडमा लानुपर्छ यो।
यो त पकाएर लाउँदा हुन्छ। यो चिम्टा त हुँदैन, यस्तो म त हान्दिनँ हौ।
यति चाहिँ मासुतिर लाउने।
अझ पाएको डल्लो चलाउँ न।
भेन्डीवाला पनि जिन्दगी चल्दैन होला होइन? भेन्डीवाला पनि जिन्दगी चल्दैन होला।
आमामामा,
पानी लगाइदिउँ ल भन्छ।
यो आलु चाहिँ केमा झिक्ने हौ? आरीमा हो?
के छ खोइ? जुगाले खान्छ जुगाली।
आउन।
आलु पाकेको छ है आलु साथी हो।
म त हिरो नि भने त नाङ्गु त आउँछु।
यहाँ ल्याउनु न आलु चाहिँ।
जुत्ता लगाएर पैसा पनि दिएन।
पहिला आलु चाहिँ झिकौँ न म आरीमा।
हजुर आरीमा के गर्नु
यो आलु मात्रै झिकौँ है।
हजुर?
कसले छ होला एकचोटि के
दुईचोटि खेलेको छलाको बिहाले
न हिरोको अनुहार छ न गुन्डाको अनुहार।
यो अन्डा चाहिँ भुटेर खाने कि त्यतिकै खाने?
गुन्डाको चाहिँ
त्यति पानीपुरीको मसला बनाऊ। पानीपुरी मसला पुदिना
म यहाँ आलु झिक्दैछु।
है छिटो सेलिन्छ।
हुन्छ
यो चाहिँ भुइँमा राखौँ है।
खाजा आँखा
बनाऊ ब्रेड चप चाहिँ खानु।
ब्रेक चप।
यो चाहिँ लोकल रहेछ है।
हाम्रो तिमीको त मिलेको छ के
के छ
अझ दिन आउने पनि खतरा, त्यो त झन् टपमा आउँछ।
तेलै सकिएको त
आज म सबसे अलिक बुढी चाहिँ म रहेछु।
सबैभन्दा एजेड त म छु नि फेरि यहाँ बुढा।
होइन, एजेड होइन नि त,
साइनोले चाहिँ
अलिक बुढी नै भइरहेको।
यो पानी लाउने
कति सफा हुन्छ।
खोलाहरू दामी हुन्छ नि है नजिकै।
कान्छा दाउरा लगाएको सबै दाउरा ठुलो त मसिनो
मारै पौडी खेल्नु चाहिँ मन पर्दैन रहेछ, यस्तो जाडोमा चाहिँ पौडी चाहिँ खेल्दिनँ।
होइन, घाम लाग्यो भए के घाम लाग्नु अनि खोलाउनु।
अनि गिलेन थापिराख्छु।
पुग्दैन र एउटा एउटा पुग्छ छुँदाखेरि।
हेर्न, आमाको भन्दा धेर बाउको जान्छ।
त्यो बाउको गरेर त्यस्तो भएको त बाउले हो नि।
यो चाहिँ चटपटीको मसला हो चाहिँ।
गुड गर मेरो देवर जान्ने छ। दुईवटा कि तिनवटा अब
सबैलाई दुई
गर्दै पुरा टर्निङहरू हेर्दै
छोरी के गर्छ कान्छा?
रुनु खोज्दैछ
छोली उनिसा उनिसा हजुर बाबा भनेको छोली
मनिषा मुनिषा।
छोरी कुन्टु
यो हुनिसा चाहिँ राख्नु पर्यो भन्दा
लु नानी बोक्न कान्छा लु किन खेला न। अब त्यहाँ छोरी खेलाउँछ नि त बोक्नु छैन,
ए भाले साँच्ची खुस्किएर चाहिँ जान्छ हौ असम यहाँ त।
जाँदैन।
नानीले फोहोर खाँदैन
ओ my God, ला झनै भङ्गी गयो।
लु कहिले यो बनाऊँ न पानीपुरी।
म यहाँ बनाउँछु।
यहाँ हामी
हाम्रो भुजा चाहिँ थोरै भएछ नि। कति लाउने हौ? कत्रो भयो।
यति भए पुग्छ हौ चटपटेले।
लु यहाँ बनाऊ।
है हात नधोइ नबनाऊ है भाउजू।
फेरि मेरो हातमा दुई भए पनि सफा छ नि हौ भने।
तिम्रो हात पर्दैन हाल्नु, झन् मिठो हुँदैन। कुकुर जान्छ।
अनि यस्तो भयो त।
मासु चाहिँ केमा खाने हो?
कान्छा र माइला एक पोका तेल लिन जान्छ।
तेल त दिनु नि भाइ यता।
पानीमा खानुपर्छ कहिले काहीँ।
मनपुरी भनेको के अघि मनपुरी मनपुरी भनेको के हो?
के भनेको? मानपुरी भनेको दाजु
दाजुभाइ बस्नु
मन पऱ्यो ए बाबा हुन्छ अगाइएर जाने भने जस्तो।
घरमा गएर सबै कपडा पनि तर्केछ।
आलुको बोक्रा
जाऊ यहाँ तल फर्केर यता यता
गाह्रो भएन छोरा।
यहाँ माथि ल्याउ न, यहाँ माथि।
के खानु चाहिँ उसले? हामी छोरी छोरी
खाइसकेर खाउ न भनेको एकचोटि।
सबैले फोटो खिचिरहेको है।
सबैले पुग्दैन नि त,
पुग्नेलाई खाने नपुग्नेलाई भरे खाटा खाटा हुन्छ।
नखाँदा हुन्छ।
थाल परेर यहीँ हुन्थ्यो के?
हुन्छ के?
अझै त्यो चाना मटर थियो त यहाँ लाउँदा हुँदैन थियो चटपटी।
ओइ चना मटर खै लगाएको?
तर जो राख्यौँ हामीले के
ल्याएको छु।
यसलाई भन्छ चेपेटे।
दुईजनालाई गएर आउँथ्यौ छोरालाई
सबैलाई हुन्छ एक ठाउँमा।
एक ठाउँ एक ठाउँ।
थाले थोरै त त्यही अन्डा लाग्दैन त्यही चटपटेको वरिपरि।
चिक्का पेलेर माथि चटपटे, अन्डा।
म त अन्डा बार्ने
तिमी चाहिँ अन्डा बार्ने? तिमी चाहिँ धेरै खाऊ भनेर हो कि
एउटा छोराहरूलाई पनि चार चारवटा गरेको हो।
ए अन्डा त पाखामै राख्नु न, तान्दै खानु।
हुन्छ हुन्छ त्यही हुन्छ।
हुन्छ
धुको हो नि त अन्डा।
कहाँ चाहिँ जाने हो तिमी चाहिँ अब?
ल
पानीपुरी पनि चाहिरहेको नि।
पानीपुरी अट्दैन होला यहाँ।
पानीपुरी।
ए झन् भाउजू
यता हो छोरा।
यता भुइँमा राखौँ मैले त है।
ऊ दाजुसँग आउनु दाजुसँग ल।
कसले भनेको उमेशसँग
यता भाइ आउनु नि।
कि बुढीसँग खाने त
एका ठाउँ दिन्छु दुईजनालाई।
बुढी हुने त बुढीसँग खाँदा हुन्छ, हाम्रो छैन दुईजनाको।
मेरो पनि
ल अह आज 4 जना 8 जना कान्छा बस्छ न यता म बस्छु।
भाइ यता आउनु नि। ऊ त भाइको पनि
यता आऊ कान्छा।
चम्ची नि दिइसक्यो त नि, किन नखाएको?
खाऊ
यी भाइले त ल लगेको नि भाइ।
नानी आऊ।
अन्डा यहीँ खाउँ है।
जिउले ल्याउन हौ, खानु दुइटाकैमा खानु।
पानीपुरी यो होइन हामीलाई पानीपुरी।
त्यो खान्छ होला पानीपुरी पनि खान्छ होला।
यहाँ छ नि।
पानीपुरीको रस।
न झोल खोइ यहाँ चाहिँ केमा खाने?
चटपटे त दामी भएछ हौ।
भाइले न खाऊ।
के हुन्छ पालक
अन्डा पानीमा भिजाएन पछि हुन्छ के?
यस्तो चाहिँ दिएको क्या, मैले टिपेको क्या तिनवटा।
चिसो पानीमा राख्यो भने उक्किँदैन।
पानीपुरी त उसी
एकछिन है।
पानीपुरी खानु। हुन्छ। भोलि गान्तेमा हान्नुपर्छ, पर्सि त्यसको माथिल्लोमा, कानाको तिन टाक्ने।
होस् न। जिउसारो नै यहाँ खाइदिउँ।
मेरो दाजुले साह्रै गुड गरेर।
हामीलाई पानीपुरी मसला दिन्छौ कि दिँदैन हौ?
केटाहरू के गर्छ? म एकजना भर्खर खान्छु, केटा चार चारजना यार। बेजेत कुरा नगर न।
हो।
खाम भन्छ हामी पनि अन्डा।
भयो अन्डा।
ठुलो लोकल हो भन्छ।
अस्ति त माने नि भन्ने अन्डा खाने मेरो भात खाउने।
पर्दैन।
यो भिडियो कहिले लाउँछ न हेर्नु त।
फर्काइले त बोलाउनु नि कुनापट्टि।
मिठो छ अन्डा।
अह नमिठो छ्या।
हो
के खालको यो अन्डा त छ्या, जठासुली बनाउँदैछौ।
मरिमरि बोकी लिएर है।
कि थोरै खाएर हो कि?
अघि चाहिँ फ्याँक्नु भने के तपाईँले, अब भुँडीमा फ्याँकिहाल्नु हो।
धेरै खाइँदैन।
ए कम लाने के छ चटपटे मन पर्छ।
हुन्छ यता आऊ।
कहाँ गएको छोरा? कहाँ गएको?
खानु है तपाईँ।
त्यति उत्तिस लडाएर पनि काम लाग्यो।
चुमा चुमले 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 चुमले।
आजको असर आज।
त्यो थाल्दै थियो अन्डा खोल्टी मऱ्यो।
कुरा हो, राम्रो हो।
अपचा होइन कसलाई भएको?
मलाई।
केटाहरू चोटो हाल्नु।
मेरो नानीले खान्छ है।
खाइसक्यो तिमी? पानी खाएको।
नानी अन्डा खोल्टी भयो।
जाँच किन नखाएको?
आज सिद्धिले कति बेला भेट्छ? मेरो बिपी चाहिँ कहाँ पुगिरहेको, बिपी नखाइ हुँदैन त।
गसमा खाऊ गसमा।
मलाई चाहिँ तलै नै छुराएको जस्तो त लाग्छ कि।
होइन भन्छ।
हो अब त म त आज पानीपुरी खाने।
तलै न यहाँ त।
कहाँ पानी खानु पानी पनि।
भो अब त ल नानी त खाइहाल्यो सबै।